जय मसीह। यहाँहरू सबैलाई आराम हुनुहुन्छ? सन्चै हुनुहुन्छ? आमेन। हाम्रो नवीन भाइले बडो मन पराउने सम्बोधन हो यो, हैन? यो इन्चार्ज चाहिँ आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ भनिराख्नुहुन्छ उहाँले। नि यहाँहरू सबैलाई लामो समयपछि देख्न भेट्न पाउँदा धेरै खुसी लागेको छ। हामीले एक हप्ता मिस गऱ्यौँ नि है, एक हप्ता हामीले एकअर्कालाई मिस गऱ्यौँ, तर हामी जहाँ थियौँ हामीले परमेश्वरको आराधना गरेका छौँ अनि प्रभुसँग चाहिँ हामी सँगै रहेका छौँ। गत हप्ता म उता खजेदोमा गएको थिएँ, त्यहाँ हामीले शनिबारको सेवा गऱ्यौँ अनि प्रभुको आशिष हामीले प्रशस्त त्यहाँ लिने दिने काम भयो अनि परमेश्वरले हामीलाई सबै कुराहरूमा सहायता गर्नुभयो। हाम्रो भाइ बाबु आन्द्रियस म सँगै यात्रामा थियो अनि हामीले यात्रामा धेरै कुरा गरेनौँ, तर हामी धेरै नबोले पनि हामी दुवै भाइ मक्ख थियौँ, किनभने हामीले झन्डै 10 घन्टा चाहिँ सँगै बस्यौँ, होइन? हामी 10 घन्टा जति चाहिँ गाडीमा ओल्लो र पल्लो सिटमा हामी बसेर यात्रा गऱ्यौँ नि, बडा आनन्दको यात्रा थियो है। हामीले बडा आशिषमय यात्रा गऱ्यौँ अनि बडा धेरै आशिषको समय भयो। अनि त्यहाँ पनि धेरै दाजुभाइहरू धेरै हुनुहुन्थेन, तर पनि हामीले त्यहाँ थोरै मानिसहरूको बिचमा ठुलो परमेश्वरको महान सेवा गर्ने मौका पायौँ। अनि फेरि तपाईँहरूको बिचमा हामी आएका छौँ अनि प्रभुको महिमा भएको होस्। हामी निरन्तर एज्राको पुस्तकबाट हेरिरहेका छौँ अनि आज एज्राको तेस्रो पुस्तक 3 अध्यायको 1 देखि 6 पदसम्म हामी सँगै हेर्नेछौँ। आज हामी परमेश्वरको वचन एज्रा 3 अध्यायको 1 देखि 6 पदसम्म हामी सँगै हेर्नेछौँ। यहाँहरूले पाउनुभयो भनेदेखि सँगै हामी हेरौँ, नत्र म पढ्नेछु। आज हामी परमेश्वरको वचन एज्रा 3 अध्यायको 1 देखि 6 पदसम्म सँगै हामी हेर्नेछौँ। सातौँ महिना लागेपछि इजरायलीहरू आफ्ना सहरहरूमा बसिसकेका थिए। त्यस बेला मानिसहरू एउटै मानिस जस्तो भएर यरूशलेममा भेला भए। तब परमेश्वरका जन मोशाको व्यवस्थामा तोकिए अनुसार होम बलि चढाउन योसादाकका छोरा येशूआ र तिनका सङ्गी पुजारीहरू अनि शालतिएलका छोरा यरूबाबेल र तिनका सहयोगीहरू इजरायलका परमेश्वरको वेदी निर्माण गर्ने काममा लागे। आफ्ना वरिपरिका जनताको डर तिनीहरूमा भए तापनि तिनीहरूले वेदी त्यसको जगमाथि निर्माण गरे र त्यसै वेदीमा तिनीहरूले परमप्रभुको निम्ति बिहान र बेलुकीका दुवै समयका बलिदानहरू होम बलि चढाए। त्यसपछि प्रतिदिनको निम्ति तोकिएको संख्या अनुसार होम बलिका साथ तिनीहरूले तोकिए बमोजिम छाप्रावासको चाड मनाए। यी बाहेक नित्य होम बलि, औँसी बलि र परमप्रभुले ठहराउनुभएका सबै पवित्र चाडहरूका निम्ति बलि चढाए। यिनका साथसाथै परमप्रभुको निम्ति ल्याएका सबै स्वेच्छा भेटी चढाए। परमप्रभुका भवनको जग हालसम्म बसालिएको नभए तापनि सातौं महिनाको पहिलो दिनमा तिनीहरूले होम बलि चढाउन सुरु गरे। आमेन। परमप्रभुले वचन पढाइमा अनि सुनाइमा बोलाइमा उहाँको उपस्थितिद्वारा हाम्रो बीचमा महिमा लिनुभएको होस् र मण्डली सबैलाई आज आशिष गर्नुभएको होस्। आमेन। खुसी हुनुहुन्छ यो एज्राको पुस्तकबाट हामी अध्ययन गर्दैछौँ। परमेश्वरको मन्दिर पुनर्निर्माण गर्ने कुराहरू भइराखेको छ, हामी त्यही कुरा हेरिराखेका छौँ। अनि हामीले पहिलो हप्ता चाहिँ एज्राको पुस्तकबाट हेर्दै जाँदा यो सिरिजमा हामीले पहिलो हप्ता मन्दिर निर्माणमा हाम्रो एकता भन्ने विषयमा हेरेका थियौँ। अनि दोस्रो हप्ता गत हप्ताको वचनमा हामीले मन्दिर निर्माणमा हाम्रो गन्ती भन्ने शीर्षकमा वचन हेऱ्यौँ। अनि आजको वचनको शीर्षक मैले राखेको छु मन्दिर निर्माणमा एउटै मानिस जस्तो। मन्दिर निर्माणमा एउटै मानिस जस्तो। अनि आज हामी जब वचन हेर्दछौँ अनि यो 3 अध्यायमा तेस्रो अध्यायको सुरुमा सातौं महिना लागेपछि भन्ने कुरा हुन्छ नि। सातौं महिना तिनीहरू चाहिँ इजरायलमा जब उनीहरू बेबिलोनबाट फर्केर इजरायलमा फर्केर आएपछि यरूशलेममा तिनीहरू 7 महिना पुरा भइसकेको थियो। अनि यो 7 महिना पुरा भएपछि तिनीहरू सबै आफ्नो आफ्नो सहरमा, आफ्नो आफ्नो बस्तीमा, आफ्नो आफ्नो घरमा उनीहरूको बस्ने व्यवस्था, इन्तजाम सबै कुराहरू भइसकेको, उनीहरू चाहिँ सेटल भइसकेको कुराहरू हामी यहाँ बुझ्न पाउँदछौँ। अनि जब त्यो कुराहरू भयो, सबै आफ्ना आफ्ना घरमा, आफ्ना आफ्ना सहरमा बसिसकेका थिए। अनि त्यहाँ एउटा अचम्मको काम भएको छ। यो चाहिँ हामी पहिलो पदमा हेर्न पाउँदछौँ। पहिलो पदको दोस्रो खण्ड अथवा दोस्रो वाक्यांशमा हामी हेर्दछौँ, त्यस बेला मानिसहरू एउटै मानिस जस्ता भएर यरूशलेममा भेला भए। यहाँ हेऱ्यो भने एउटै मानिस जस्ता भएर भनेको छ। अनि तिनीहरू किन, के विषयमा, कसरी एउटै मानिस जस्तो भए भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुँदछ। जब हामी वचन हेर्दछौँ यिनीहरू किन भेला भए, कसरी एउटै मानिस जस्तो भयो भने त्यहाँ उनीहरूको अगुवाहरू थिए। उनीहरूको अगुवाहरू थिए अनि अगुवाहरूले एउटा आह्वान गरेका थिए। अनि त्यो आह्वानमा उनीहरू अगुवाको नेतृत्वमा, अगुवाहरूको आह्वानमा तिनीहरू अगुवाको सामने, अगुवाको बोलावटमा अनि एउटा उद्देश्यमा तिनीहरू जम्मा भएनन्। तिनीहरू जम्मा हुँदाखेरि मान्छे हजारौँ थिए, तर हजारौँ मान्छे पनि त्यहाँ भेला हुँदाखेरि उनीहरू एउटै मान्छे जस्तो भएर जम्मा भएका थिए। एउटै मान्छे जस्तो भनेको के भने एउटै मन, एउटै चित्र, एउटै चित्त, एउटै विचार, एउटै दर्शन, एउटै भिजन, एउटै उद्देश्य अनि एउटै लक्ष्य राखेर उनीहरू एकअर्कामा विभेद नराखिकन, एकअर्कामा मतभेद नराखिकन उनीहरू जसरी त्यहाँ भेला भएका थिए, जे कुरा अगुवाले आह्वान गरेको थियो त्यो कुरामा उनीहरू सबै 100% हुन्छ, आमेन भनेर चाहिँ उनीहरू त्यो ठाउँमा भेला भए भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्दछौँ। आमेन। अनि मानिसहरू कति धेरै थिए, कतिजना थिए भन्ने भन्दा पनि ती मानिसहरू कसरी भेला भए भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदछ। आज एएमआई मण्डली जब हामी परमेश्वरको मन्दिरमा हामी भेला हुँदछौँ, हामीहरूको चाहिँ यहाँ हामीहरूको बिचमा विभिन्न हामीलाई अलग गराउने कुराहरू, विभिन्न हामीलाई भेदभाव ल्याउने कुराहरू, विभिन्न हामीलाई चाहिँ अनि विभेद गराउने कुराहरू हाम्रो बिचबाट हामीले फालिदिनुपर्छ। हाम्रो मण्डलीमा जातीय विवादका कुराहरू, जातीय विभेदका कुराहरू हुन हुँदैन। हाम्रो मण्डलीमा लिङ्ग विभेदका कुराहरू हुन हुँदैन, अथवा को ठुलो को सानो अनि जात विभेद, वर्ग विभेद अनि विभेद अनि हाम्रो कार्यको कारणले गर्दाखेरि अनि कसले कुन काम गर्छ, कसले के काम गर्छ। अनि हाम्रो त यहाँ काम गर्ने क्रममा पनि हाम्रो क्याटेगोरी छ होइन, कोही चाहिँ फिसिङमा, एग्रिकल्चरमा, म्यानुफ्याक्चरिङमा, कन्स्ट्रक्सनमा, अनि कोही चाहिँ के अरे भिजा भएको, कोही भिजा नभएको, कोही चाहिँ पर्मानेन्ट भिजा भएको, कसैको चाहिँ टेम्पोररी भिजा भएको, विभिन्न कुराहरू हामीसँग छ। तर ती सबै कुराहरू हामीसँग भएका ती हाम्रा आइडेन्टिटी, हाम्रा ब्याकग्राउन्ड, हाम्रो परिचय, हामीले बोकेका हाम्रा आफ्नो त्यो नाम भन्दा पनि हाम्रो त्यो अवस्था, हाम्रो स्ट्याटस भन्दा पनि सबैभन्दा महान, त्योभन्दा माथि के हो भने हामी येशू ख्रीष्टको रगतले किनिएका परमेश्वरका पवित्र पुजारीगिरी, हामी उहाँका सन्तान, परमेश्वरका छोरा र छोरी, अनि हामी एउटै परमेश्वरको सेवा गर्ने एउटै छानामुनि भेला भएका हामी एउटै परिवार हौँ। आमेन। तपाईहरुलाई मन परेन कि क्या हो? यो चाहिँ आमेन भन्नु पर्यो हामी। आमेन। यो चाहिँ हामीले ती सबै विभेद ल्याउने हैन, ती सबै हामीलाई अलग गराउने, हामीलाई फाटो गराउने कुराहरूबाट ती सबै कुराहरू फालेर हामी एउटै मानिस जस्तो, किनभने हामी एउटै प्रभु, एउटै परमेश्वर, एउटै पवित्र आत्मा, एउटै बप्तिस्मामा, हामी एउटै मण्डलीमा एउटै परमप्रभुको आराधना गर्न हामी भेला भएका छौँ। आमेन। त्यसकारण हामी एउटै मानिस जस्तो हुनु, एउटै हृदय, एउटै सोच अनि एउटै विचार, एउटै लक्ष्य, एउटै दर्शन, एउटै भिजन राखेर, अनि त्यो त्यत्तिकै होइन, जब परमेश्वरले अभिषेक गर्नुभएको अनि परमेश्वरले जिम्मा दिनुभएको अगुवाले यो कुराको आह्वान गर्दछ, कुनै पनि मण्डलीमा परमेश्वरको सेवामा कुनै पनि कुराको आह्वान त्यहाँ हुँदछ भने अनि त्यहाँ बोलावट अगुवाको हुँदछ भने त्यो कुरामा हामीहरू एउटै हृदय भएर एउटै मानिस जस्तो भएर जब हामी जुट्दछौँ, प्रियहरू, हाम्रो सङ्ख्याले फरक पार्दैन, तर जब एउटै हुँदछौँ हामी बलियो हुँदछौँ। अनि जब हामी एउटै हुँदछौँ, एउटै मनको हुँदछौँ, परमेश्वरले हामीद्वारा ठुलो काम गर्न सक्नुहुन्छ। आमेन। अनि हामी तल हेऱ्यो भने उनीहरूले विभिन्न चाडहरू मनाएको अथवा बलिहरू चढाएको कुराहरू पाउँदछौँ, होइन? बलिको कुराहरू हामी पाउँदछौँ। अनि म विशेष गरी केही बलिको विषयमा बाइबलमा भएका केही बलिहरूको बारेमा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। त थाहा छ तपाईहरुलाई, हामीले लेवीको पुस्तक पल्टायौँ भने लेवीको पुस्तकको सुरुको अध्याय, पहिलो अध्यायको पहिलो पुस्तक पहिलो पदबाट नै बलिको कुराहरू आउँदछ। त्यहाँ हामी होम बलि भन्ने शीर्षकबाट लेवीको पुस्तक सुरुवात हुन्छ। लेवीको पुस्तकको सुरुवात नै बलिहरूबाट हुन्छ। अनि हामीले वचनमा हेऱ्यौँ भने पुरानो क्रममा बाइबलमा उल्लेख गरिएका मुख्य बलिहरू चाहिँ 5 प्रकारका छन्। एउटा चाहिँ पहिलो चाहिँ होम बलि हो। त्यो आगोमा जलाएर आगोमा पूर्ण रूपमा चढाएर त्यो होम चढाउने बलि गरेर चाहिँ त्यो आगोमा जलाएर परमेश्वरमा अर्पण गरिने बलि होम बलि हो। अनि दोस्रो चाहिँ अन्न बलि। यो अन्न बलि पनि परमेश्वरमा अन्न ल्याउँदाखेरि अन्नै चढाउने पनि हुन्थ्यो भने अनि रोटी बनाएर पिठो बनाएर विभिन्न प्रकारबाट अन्न बलि परमेश्वरमा अर्पण गरिन्थ्यो र अन्न बलि पनि एकदमै महत्त्वपूर्ण बलि मानिन्छ। अनि तेस्रो बलि चाहिँ मेल बलि अथवा पिस अफरिङ भनिन्छ यसलाई, शान्ति अथवा मेलमिलापको निम्ति परमेश्वरमा ल्याइने बलि। अनि चौथो बलि चाहिँ दोष बलि। अनि केही जानी जानी कुनै प्रत्यक्ष देखिने कुनै त्यो अपराध पाप गर्यो भने त्यसको सट्टामा ल्याउने त्यो दोष बलि। अनि अर्को चाहिँ पाप बलि। अनि यो पाँचवटा बलि म फेरि दोहोऱ्याउँछु, होम बलि, अन्न बलि, मेल बलि, दोष बलि र पाप बलि। यो पाँचवटा बलि चाहिँ मुख्य बलिको रूपमा परमेश्वरले दिनुभएको अनि व्यवस्थामा हामी पाउँदछौँ। अनि त्यसमा कति बलिहरू चाहिँ स्वेच्छा बलिहरू थिए। स्वेच्छा बलि मानिसले आफ्नो इच्छा लाग्यो भने मात्रै, मतलब उसको हृदयबाट परमेश्वरमा स्वेच्छाले अर्पण गर्ने बलिहरू, त्यो चाहिँ पहिलो होम बलि हो। होम बलि चाहिँ यो परमेश्वरको आराधनामा आफैलाई समर्पण गर्ने र परमेश्वरप्रतिको एउटा भक्ति जनाउने कुरा थियो, यो काम हो। अनि यो चाहिँ प्रायश्चित्तको बलिको रूपमा पनि अर्पण गरिने कुरा हो। प्रायश्चित्तको बलि मेरो पापको सट्टामा। अनि जब त्यो होम बलि अथवा प्रायश्चित्तको बलि ल्याउँदाखेरि चाहिँ बलिको शिरमा हात राखेर अनि परमेश्वरमा अर्पण गरिएपछि रगत छर्केर अनि त्यो सबै सिँगै बलिलाई चाहिँ आगोमाथि राखेर, दाउरामाथि राखेर बालेर सबै त्यो धुवाँद्वारा परमेश्वरलाई मनपर्ने सुगन्धित बलि अर्पण गर्ने भेट, त्यो भेटी चढाउने कुराहरू हामी पाउँदछौँ। अनि अर्को अन्न बलि, जसलाई चाहिँ सँगै अर्घ बलि पनि चढाइन्छ। अर्घ बलि चाहिँ तेलको हैन, अन्न बलि सँगसँगै तेल पनि राखेर चढाउने बलि चाहिँ अन्न बलि र अर्घ बलि सँगै चढाइने बलि। अनि अर्को मेल बलिको कुरा गरी, यो चाहिँ स्वेच्छा बलिहरू हो भने अनि अनिवार्य बलि पाँचवटा बलि मध्ये होम बलि, अन्न बलि र मेल बलि चाहिँ स्वेच्छा बलि हो भने अनि अनिवार्य बलि चाहिँ पाप बलि र दोष बलि है। पाप बलि र दोष बलि चाहिँ अनिवार्य रूपमा परमेश्वरको सामने ल्याउनै पर्ने, कम्पलसरी, यो चाहिँ म्यान्डेटरी सेक्रिफाइसको रूपमा मानिँदछ। अनि हामीले हेऱ्यौँ भने यिनीहरूले चाहिँ होम बलि चढाएको कुरा हामी पाउँछौँ होइन। यिनीहरूले जब परमेश्वरको मन्दिर त्यो एउटा वेदी निर्माण गर्ने, वेदी पहिलेकै ठाउँमा वेदी निर्माण गर्न, पुनर्निर्माण गर्ने यिनीहरू भेला भए अनि यिनीहरूले परमेश्वरको सामने मेल बलि ल्याएको कुराहरू हामी पाउँदछौँ। बिहानको, साँझको, हरेक समयको मेल बलि अनि के अरे होम बलि ल्याएको कुरा हामी पाउँदछौँ। अनि यो होम बलि चाहिँ स्वेच्छा बलिमा पर्दछ। स्वेच्छाले राजी खुसीले परमेश्वरको सामने ल्याउने बलि हो यो। अनि यो सँगसँगै अनि भेटी, परमेश्वरलाई स्वेच्छा भेटी लागेका कुराहरू पनि हामी पाउँदछौँ। हामी एक पदमा चाहिँ उनीहरू एउटै मानिस जस्तो भएर यरूशलेममा भेला भए भन्ने कुरा पाउँदछौँ। अनि जब हामी अलिक तल 3 पद, अनि त्यहाँ 2 पदमा चाहिँ के छ भने दुईजना अगुवाहरू हैन, दुईजना मुख्य अगुवाहरू त्यहाँ छन्। एउटा तब परमेश्वरको जन मोशाको व्यवस्थामा तोकी अनुसार होम बलि चढाउन योसादाकका छोरा येशूअ भन्ने एकजना अगुवा छन् भने अनि तिनका अरू सङ्गी पुजारीहरू भनेको छ। अनि अर्को दोस्रो अगुवा चाहिँ यो सालातिएलका छोरा यरुबाबेल। यी दुईजना अगुवाहरू छन्। अनि यी दुईजना अगुवाहरूको नेतृत्वमा इजरायलीहरू एक ठाउँमा भेला भएका छन्। सुजाता चाहिँ मलाई हेर्नु पर्ला आफूलाई है, मसँग। अनि दुईजना अगुवाहरूले इजरायलीहरूलाई परमेश्वरको सेवाको निम्ति वेदी पुनर्निर्माण गर्नको निम्ति आह्वान गरे, बोलाए। अनि जब यिनीहरूको बोलावट भयो, यी मानिसहरू यसरी भेला भए कि उनीहरूले कसैले पनि नाइ भनेन, कसैले पनि म जान्न भनेन, कसैले पनि यो कुरा हुँदैन भनेन, तर उनीहरू एकदमै यो चाहिँ हामी गर्दछौँ, किनभने परमेश्वरको महिमा अथवा परमेश्वरको सेवा गर्न चाहिँ हामी तयार छौँ। यिनीहरू जम्मा भएको कुरा चाहिँ के भने यिनीहरू एउटै मानिस जस्तो भएको चाहिँ के थियो भने परमेश्वरको मन्दिर निर्माण गर्नुपर्छ, परमेश्वरको वेदी पुनर्स्थापित गर्नुपर्छ, अनि परमेश्वरको आराधना हामीले गर्नुपर्छ। हामीले त्यागेका, हामीले छोडेका, हामीले सबै बिराएका कुराहरू अब हामी फेरि रेस्टोरेसन हुनुपर्छ भन्ने कुरामा यिनीहरू एउटै मानिस जस्तो भएका थिए। आमेन। 3 पदमा हामी हेऱ्यौँ भने त्यहाँ एउटा कुरा हामी पाउँदछौँ, अब्स्ट्याकल्सको कुराहरू है। त्यहाँ विरोधका अनि अवरोध तिनीहरूको त्यो मनलाई कमजोर बनाउने, उनीहरूलाई चाहिँ दलखल पुर्याउने कुराहरू त्यहाँ हामी पाउँदछौँ। 3 पदमा हेऱ्यो भने के भनेको छ भने आफ्ना वरिपरिका जनताहरूको डर तिनीहरूमा भए तापनि, अथवा तिनीहरूमा वरिपरिका मानिसहरूको डर थियो, वरिपरिका मानिसहरूले तिनीहरूलाई त्यो काम गर्न अवरोध पुर्याउने, धम्की अथवा त्यसमा बाधा पुर्याउने कुराहरूको कुनै त्यो किसिमको च्यालेन्जिङ तिनीहरूलाई आएको छ। अनि वरिपरिका मानिसहरूको डर तिनीहरूमा थियो। परमेश्वरको सेवा, मन्दिर निर्माण गर्ने कुराहरूमा, परमेश्वरको वेदी पुनर्स्थापित गर्ने कुराहरूमा उनीहरूलाई वरपरका मानिसहरूको एकदमै थ्रेटन, च्यालेन्ज अनि त्यहाँ सतावट र दमनका कुराहरू प्रशस्तै भएका थिए। तर पनि यहाँ तल चाहिँ हामी के भन्छ, भए तापनि भनेको छ है, वरिपरिका जनताको डर तिनीहरूमा भए तापनि तिनीहरूले वेदी त्यसको जगमाथि निर्माण गरे र त्यसै वेदीमा तिनीहरूले परमप्रभुको निम्ति बिहान र बेलुकीका दुवै समयका बलिदानमा होम बलि चढाए। आमेन। वरिपरिका विभिन्न किसिमका अवरोधहरू, विभिन्न किसिमका बाधा पुर्याउने कुराहरू, अल्झाउने किसिमका कुराहरू उनीहरूमा प्रशस्तै हुँदा हुँदै पनि तिनीहरू यो काम गर्न सफल भए, किनभने तिनीहरू एउटै मानिस जस्तो भएका थिए। आमेन। उनीहरूको हृदय, उनीहरू सबै परमेश्वरप्रति एउटै भएर जम्मा भएका थिए। अनि यहाँ प्रियहरू, हाम्रो जीवनमा जब हामी मन्दिर निर्माणको कुराहरू गर्दछौँ, अनि यहाँ डर भनेको कुरा के हो भने जसले चाहिँ हाम्रो काममा अवरोध ल्याउँछ, हामीलाई यो काममा निरुत्साहित गराउँछ। यो वरिपरिको डरको कुरा भनेको चाहिँ के भने जसले हामीलाई निरुत्साहित गराउँछ, त्यसबाट हामीलाई पछि हट्न लगाउँछ अथवा त्यसमा हामीलाई अघि बढ्न दिँदैन, हामीलाई अवरोध पुर्याउने कुरा चाहिँ डरले गर्ने काम हो। अनि उनीहरूको वरिपरि भएको डर विभिन्न मानिसहरूको त्यो समाजको कुराहरू थियो। अनि आज तपाईँ र मेरो बिचमा, आज हाम्रो बिचमा यस्ता डरहरू हुँदछन्। जसै हामी मन्दिर निर्माणको कुराहरू हामी गर्दैछौँ, जसै हामी एमआई मण्डलीको मण्डली भवनको निम्ति हामी प्रार्थना गरिराखेका छौँ। यो कुरा हामी मण्डलीमा हामी एकदमै एकअर्कालाई उत्साह र प्रोत्साहनको कुरा हामी गर्दैछौँ। अनि हामी यसको निम्ति आह्वान गर्दैछौँ, हामी एउटै हृदय एकतामा हामी जुटौँ। अनि हाम्रो जसै प्रत्येक व्यक्तिको चाहिँ मन्दिर निर्माणमा परमेश्वरको यो मन्दिरमा सहभागिता नि प्रत्येक व्यक्तिको गन्ती हुन सकोस् भन्ने हामी कुरा गर्दैछौँ। अनि आज हामी एउटै मानिस जस्तो भएर जुट्ने कुरा हामी गर्दैछौँ। तर यी कुराहरूमा अझै हाम्रो वरिपरि हामीलाई डर देखाउने, हामीलाई कमजोर बनाउने र हामीलाई निरुत्साहित गर्ने कुराहरू चाहिँ हाम्रो वरिपरि प्रशस्तै छन्। उदाहरणको लागि म दुई चारवटा कुराहरू यहाँहरूको बिचमा राख्दछु, अनि तपाईँको मनभित्र यो कुराले सहमति हो त ठ्याक्कै थाहा पायो भनेर भन्न सक्नुहुन्छ। अनि यो के हो भने सबैभन्दा हाम्रो डरको कुरो, हाम्रो वरिपरि हामीलाई हृदयको गहिराईमा हामीलाई डर देखाएर निरुत्साहित गराउने एउटा कुरा के हो भने आर्थिक कुरा हो। हे, यो त सानो कुरा होइन नि हो, कुरा त ठुलो छ नि हो हामीले गरेको। अनि आर्थिक कुराको डरले हामीलाई झसङ्ग पार्दछ, होइन यो त ठुलो कुरा। अनि ठुलो कुरा मात्र होइन, अनि हामी के भन्छौँ नि, हामी चाहिँ साना हौँ, होइन? कुरा ठुलो छ तर हामी साना छौँ। अथवा हामीले ल्याएको योजना अथवा हामीले गरेको, हामीले ल्याएको विषय चाहिँ एकदमै बृहत् ठुलो कुरा छ, तर हामी चाहिँ असक्षम छौँ, हामी कमजोर छौँ, हामी सक्दैनौँ, होइन? आर्थिक कुराहरूमा हामी सक्दैनौँ भन्ने कुरा, अनि हामीसँग छैन, हामी सक्षम छैनौँ भन्ने कुराहरू, यो त धेरै ठुलो कुरा हो। अनि हाम्रो अवस्था, होइन, यो गर्न सक्ने अवस्थामा हामी छैनौँ भनेर चाहिँ यी विभिन्न कुराहरूले चाहिँ हामीलाई हान्न सक्दछ। अनि अर्को एउटा च्यालेन्जिङ तपाईँ र मेरो निम्ति हामीलाई निरुत्साहित पार्ने एउटा कुरा के हो भनेदेखि तपाईँ र मलाई धेरै पटक हाम्रो मनमा के हुन्छ भने we are temporary in Korea, हैन? हामी त थोरै समयको लागि कोरिया बस्ने हो, केही समयको लागि हो, त्यसपछि फर्केर हामी गइहाल्छौँ अनि हामी उतै सङ्गति गर्छौँ, उतै सेवा गर्छौँ। कोरियामा हामी सधैँ बस्दैनौँ, त्यसकारण हामी चाहिँ चलेगएको सङ्गति कोरियामा गरौँ न, होइन? चलेकै छ नि, भएकै छ नि भन्ने कुरा हाम्रो हृदयमा सबैभन्दा हामीलाई यो कुरामा निरुत्साहित पार्ने कुरा चाहिँ के भनेदेखि हामी चाहिँ केही समयको लागि अस्थायी मात्रै हौँ भन्ने कुराले हाम्रो हृदयको गहिराईमा ठुलो ठाउँ जमाएको छ, ठुलो ठाउँ जमाएको छ। तर यी सबै डरका कुराहरू, हामीलाई कमजोर बनाउने कुराहरू, हामीलाई निरुत्साहित पार्ने कुराहरूमाथि विजयी हुने र परमेश्वरको मन्दिर निर्माणमा तपाईँ र म अगाडि बढ्ने र यसलाई सफलतामा एउटा यसलाई कार्यमा साँच्चै एक्सनमा ल्याउनको निम्ति चाहिँ तपाईँ र म अगुवाहरूको आह्वानमा अनि परमेश्वरको मन्दिर निर्माणको कुरा जब हामी गर्दछौँ, अगुवाहरूको आह्वानमा एउटै मानिस जस्तो भएर जब हामी आमेन भनेर चाहिँ यो कुरामा भेला हुँदछौँ, जुट्दछौँ, अनि परमेश्वरले हाम्रा सबै डर र त्रासका कुराहरूको बावजुद पनि यो काम गर्नलाई तपाईँ र मलाई सक्षम गराउनुहुन्छ। आमेन। यो कुराहरू हामीले फालिदिनुपर्छ। अनि अर्को कुरा, यो हामीलाई डर देखाउने, हामीलाई कमजोर बनाउने यो एउटा हामी त अस्थायी त हौँ नि भन्ने कुराहरूको विषयमा चाहिँ एक दुईटा कुरा बोल्न मन लाग्यो। वचनले भन्दछ हामी कोरियामा मात्रै अस्थायी होइन, हामी यो धरतीमै अस्थायी हौँ। आमेन। हामी यो धरतीमै अस्थायी हौँ। अनि हामी चाहिँ यो धरतीमा हामी जहाँ बसे तापनि, चाहे हामी कोरिया बसौँ, चाहे हामी नेपाल बसौँ, चाहे हामी युरोप जाउँ, अमेरिका जाउँ, अथवा खाडी जाउँ, इन्डिया जाउँ, जहाँ गए पनि हामी यो धरतीमा जहाँ बसे तापनि हाम्रो बसाइ अस्थायी नै हो। हामी एउटा सहरको आशा गर्दछौँ, त्यो चाहिँ केहीले पनि हल्लाउन नसक्ने सहर हाम्रो छ, परमेश्वरले निर्माण गर्नुभएको। अनि हामीले निर्माण गर्ने कुराहरू सबै हल्लिन्छन्, अस्थिर छन्, अनि हामी सबै अस्थायी कुराहरू। अनि वास्तवमा 5 वर्षको बसाइ कोरियाको हाम्रो अस्थायी मात्रै होइन, के थाहा हामीलाई परमेश्वरले हामीलाई यहीबाट थायी घरमा लानुहुन्छ कि हामी नजाउँ, होइन? हामी यहीँबाट नजाउँ, तर हामीले हृदयमा राख्नु, हामी साँच्चै परमेश्वरमा विश्वास गर्ने र हामी साँच्चै परमेश्वरको वचनमा विश्वास गर्ने मान्छे हो भने हाम्रो प्रत्येक दिनको जीवन चाहिँ we live as a miracles. हामी हिजो थियौँ अनि आज पनि हुनु चाहिँ हाम्रो जीवनमा आज परमेश्वरले दिनुभएको नयाँ जीवन यो मिराकल्स हो। अनि हामी जहिलेसम्म रहन्छौँ हाम्रो अस्थायी, हाम्रो टेम्पोररी बसाइ यो धरतीमा हामी रहन्छौँ, तर टेम्पोररी भएर हामी लथक्कै भएर हात तन्काएर खुट्टा तन्काएर केही पनि नगरिकन बस्दैनौँ। हामी जहाँ बस्छौँ हामी हाम्रो अस्थायी बसाइमै पनि परमेश्वरले हामीलाई दिनुभएको जिम्मा चाहिँ हामी त्यो ठाउँमा पुरा गरेरै जिउँदछौँ। त्यो चाहिँ हाम्रो बोला हो, किनभने हाम्रो अस्थायी घर त परमेश्वरले सधैँको निम्ति बनाउनु भएकै छैन। येशूले गर्नुभएको प्रतिज्ञा नै त्यो नि, म तिमीहरूको निम्ति घर बनाउन, कोठाहरू तयार गर्न जाँदैछु, अनि ती सबै तयार गरेपछि म तिमीहरूलाई लिन आउनेछु। हामीहरूको अस्थायी आशा र हाम्रो प्रतिज्ञा त येशूमा हाम्रो छँदैछ नि, तर पनि प्रियहरू हाम्रो अस्थायी बसाइमै हामी चाहिँ, किनभने तपाईँ हामी जस्तै अस्थायी चाहिँ यहाँ कति अस्थायी आउँदै जानु, म पनि त अस्थायी नै हो नि, म आफै पनि अस्थायी नै हो। अनि हाम्रो प्रचारकहरू पनि अस्थायी नै हुनुहुन्छ, हाम्रो लिडरहरू पनि अस्थायी नै हुनुहुन्छ, हामी सबै अस्थायी नै छौँ। तर पनि हामी सधैँ रहनुहुने अनन्तको परमेश्वरको सेवा गर्ने मन्दिर चाहिँ हामीले बनाउनै पर्छ। आमेन, बनाउनै पर्छ। अनि त्यसको लागि चाहिँ तपाईँ र मलाई बाधा पुर्याउने सबै डरका कुराहरू, हामीलाई अवरोध पुर्याउने कुराहरू हामीले निकालेर फालेर अनि त्यसमाथि विजय हुन चाहिँ आज तपाईँ र म एउटै मानिस जस्तो हुन आवश्यक छ। अनि त्यसपछि परमेश्वरको काम हामीबाट परमेश्वरले गर्नुहुन्छ। हामी होइन, यरुबाबेललाई नै मन्दिर निर्माण गर्ने कुरामा परमेश्वरले भन्नुभएको कुरा चाहिँ यरुबाबेलले भने यो कुरा कसरी हुन सक्छ परमेश्वर, यो कसरी सम्भव छ, कसरी हामी यो काम गर्छ? परमेश्वरले भन्नुभयो न त बलले न शक्तिले, तर परमप्रभुको आत्माले यो काम हुँदछ। जब तपाईँ र म परमेश्वरको आत्मामा सहमति भएर, परमेश्वरको बोलावटमा सहमति भएर, परमेश्वरको आह्वानमा सहमति भएर हामी एउटै मानिस जस्तो बन्दछौँ, अनि परमेश्वरले आफ्नो आत्माको शक्तिमा यो काम गर्नुहुन्छ। यदि तपाईँ र म सक्षम भएर तपाईँ र मैले यो काम गर्ने भए त हामीले फुर्ती लाउने कुरा हुन्थ्यो होला।
तर हामी चाहिँ परमेश्वरमा समर्पित हुँदछौँ, हामी परमेश्वरमा आफूलाई अर्पण गर्दछौँ अनि हामी परमेश्वरलाई आराधनाको निम्ति हाम्रो आफ्नै डेडिकेसन परमेश्वरमा जनाउँदछौँ। अनि परमेश्वरले तपाईँ र मेरो जीवनद्वारा, तपाईँ र मेरो सानो डेडिकेसनद्वारा परमेश्वरले ठुलो काम गर्नुहुन्छ। अनि त्यसपछि तपाईँ र मैले भन्नेछौँ, परमेश्वरले हामीद्वारा आफ्नो काम गर्नुभयो। आमेन। नत्र हामी सक्षम भएर, हामी योग्य भएर, हामीसँग त्यो भएर हामीले गर्ने भएदेखि हामीले परमेश्वरलाई श्रेय दिँदैनौँ। त्यसकारण हामी यो कुरामा परमेश्वरप्रति धन्यवादी हुनुपर्छ कि हामी सक्षम छैनौँ। हामी यो कुरामा परमेश्वरप्रति धन्यवादी हुनुपर्छ कि हामीसँग प्रशस्त छैन। तर हाम्रो प्रशस्त नहुँदा नहुँदै पनि हाम्रो थोरै कुरा, हाम्रो सानो समर्पण, हाम्रो सानो त्याग, हाम्रो थोरै परमेश्वरमा गरिएको लगानी र हाम्रो एउटा बलिदानद्वारा परमेश्वरले महान काम जब गर्नुहुन्छ, अनि यो सबै कुराको श्रेय चाहिँ पास्टरदेखि लिएर प्रचारकदेखि लिएर अगुवादेखि लिएर सबै विश्वासीहरूले परमेश्वरलाई दिन सक्दछौँ। अनि जसको कारणले गर्दा परमेश्वर यी सबै कामबाट महिमा उहाँले लिनुहुन्छ। आमेन।
आमेन।
आज तपाईँ र मेरो आवश्यकता चाहिँ वचनले हामीलाई सिकाएको, इजरायलीहरूको जीवनबाट हामीले सिक्ने कुरा चाहिँ एउटै मानिस जस्तो भएर, एउटै भन्नुहोस् न छेउमा भएको साथीलाई, एउटै मानिस जस्तो हौँ है, एउटै मानिस जस्तो हौँ है। उनीका हन्साराम गाच्छी, हन्साराम गाच्छी, एउटै मानिस जस्तो भएर। सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। आमेन। परमेश्वर हाम्रो बीचमा महिमित हुनुभएको छ। अनि ती मानिसहरूको डर भए तापनि तिनीहरूले ती सबै कुराहरूको बावजुद उनीहरूले परमेश्वरको वेदीमा जग बसाले। सिर्जना के बसाले रे? जग बसाले। उनीहरूले जग बसाले। अनि जग बसालेर मन्दिर खडा भइसकेको थिएन, तर उनीहरूले चाहिँ बलिहरू चढाउन थाले, बलिहरू चढाउन थाले प्रत्येक बलि। अनि अर्को कुरा यहाँ के भनेको छ भने उनीहरूले छाप्रोबासको चाड मनाए भनेको छ। यो छाप्रोबासको चाड किन उनीहरूले अरू चाड हामीले हेऱ्यो भने यहुदीहरूका चाडहरू धेरै छन् होइन, कति 7वटा चाडहरू हामी पाउँदछौँ, 7 फिस्ट होइन, 7वटा मुख्य इजरायलीहरूले मनाउने गरेको चाडहरू, 7वटा मुख्य मुख्य चाडहरू छन्। तर यिनीहरूले छाप्रोबासको चाड चाहिँ किन पहिले मनाए त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अनि यो छाप्रोबासको चाड चाहिँ हामी हेऱ्यौँ भने वचनमा परमेश्वरले इजरायलीहरूको 7औं महिनामा चाहिँ मनाउने चाड छाप्रोबासको चाड तोकिदिनु भएको थियो। 7औं महिना चाहिँ छाप्रोबासको चाड उनले 8 दिनसम्म मनाउनु पर्थ्यो होइन। अनि त्यो चाड चाहिँ 7औं महिनामा मनाउने भएको कारणले गर्दा उनीहरूले त्यो महिनामा मनाउनु पर्ने चाड त्यो कति वर्षसम्म यो ग्याप भएको थियो। हामीले वचन हेऱ्यो भने एज्राको समय चाहिँ धेरै समय त्यो यहोशूको समय पछि कति ग्याप भएर अनि यो न्यायकर्ताहरूको समयमा सबै त्यो चाडहरू मनाउने, यो बलिदान चढाउने कुराहरू सबै त्यागी, सबै छोडेका थिए, सबै बिर्सिएका थिए। अनि यो चाहिँ एज्राको समयमा चाहिँ के भने लामो समयदेखि उनीहरूले गर्न छोडेको प्रथालाई फेरि परमेश्वरमा उनीहरू चाहिँ रिस्टोर भएको कुरा। अनि यो चाड पनि उनीहरूले कति लामो समयपछि यो चाड मनाएको कुरा हामी पाउँदछौँ। कति लामो समयपछि वेदीको जग बसालेर उनीहरूले परमेश्वरमा बलि चढाएको कुराहरू हामी पाउँदछौँ। प्रियहरू, आज हाम्रो बिचमा कति समय ग्याप भएका कुराहरू छन् भने परमेश्वरमा तपाईँ र म बलिदान, हृदयको बलिदान। अब हामीले साँच्चै जनावर ल्याएर बलिदान चढाउनु पर्दैन। येशू ख्रीष्टको सिद्ध बलिदान सबैको निम्ति, सधैँको निम्ति, वान्स फर अल। प्रभु येशू क्रुसमा बलिदान हुनुपछि बलि चढाउने कुराहरू चाहिँ सबै सिद्ध बलि प्रभुमा सकिसकेको छ। अब तपाईँ र म चाहिँ त्यो सिद्ध बलिमा हामीलाई किन्नुहुने, सधैँको निम्ति हाम्रो निम्ति सेक्रिफाइस बलि हुनुहुने प्रभु येशूको आराधना गर्ने काम तपाईँ र मैले गर्नुपर्छ। हाम्रो हृदयले उहाँको आराधना गर्ने कुरा, हाम्रो प्राण आत्मा शरीरले, किनभने अनि हामी त्यो प्रभुले येशूले हाम्रा सबै त्यो पर्दा पनि महापवित्र स्थानसम्म जानलाई हामीलाई उहाँले पर्दा खोलिदिनु भएको कारणले अब हामी त्यो पवित्र स्थानमा परमेश्वरको सामने हामी स्वतन्त्र भएर छिर्न सक्दछौँ। अनि अब चाहिँ हामी उहाँलाई सेक्रिफाइस अफ प्रेज, प्रशंसाका बलिहरू चढाउँदछौँ। आमेन। अब हामी जनावरका बलि चढाउँदैनौँ, परमेश्वरलाई अब हामी प्रशंसाका बलिहरू, हामी आराधनाका बलिहरू परमेश्वरको सामने ल्याउँदछौँ। अनि आज हामीलाई, तपाईँ र मलाई प्रशंसाका बलि र आराधनाका बलि ल्याउने बेलामा कति अवरोध पुग्छ। यो क्याजनको साउन्ड कति मिठो बज्छ, कति राम्रो बज्छ, तर क्याजन बज्दै गर्दा आराधनाको समयभरि परमेश्वरको आराधना गर्नलाई एकत्रित हुन नपाएर अब कति बेला आएर चाहिँ यो यसको आवाजले डिस्टर्ब भयो भनेर कति बेला आएर झटारा हुन्छ, कति बेला आएर चाहिँ बाटोमा समाउँछ भनेर त्यो एक किसिमको डर हुन्छ है। छिमेकीले हामीलाई चाहिँ यो बज्ने बित्तिकै हैन यसो हेरेर अलि सानो गर्नुहोस् न, माइक अफ गर्नुहोस् न, अलि बिस्तारै हान्नुहोस् न भन्नुपर्छ। किनभने हामीलाई प्रशंसाको बलि चढाउन पनि हामीले पाएका छैनौँ खुला हृदयले। आराधनाको बलि चढाउन पनि हामीलाई वेदी पुनर्निर्माण हुनु परेको छ। प्रियहरू, अब हामीले चाहिँ बलि चढाउने, गोरु चढाउने, बोका चढाउने, परेवा अनि ती ढुकुर चढाउने वेदी हामीलाई चाहिएको होइन। परमप्रभु परमेश्वरको सामने आराधनाको बलिहरू, प्रशंसाको बलिहरू एकदमै स्वतन्त्र भएर, खुल्ला भएर, कसैको डर र त्रास बिना चढाउनको निम्ति परमेश्वरमा हाम्रा हृदयहरू खुलम खुला अर्पण गर्नको लागि तपाईँ र मेरो निम्ति आज एमआई मण्डलीलाई चाहिएको चाहिँ त्यो मन्दिरको वेदी हो, जहाँ हामी स्वतन्त्र भएर कसैको डर र त्रास, कसैको धम्की र कसैको त्यो एउटा कचकच र गनगन बिना तपाईँ र मैले आनन्दले उफ्रिएर नाचेर परमप्रभुलाई बलिदानहरू चढाउन सक्दछौँ। अनि त्यसको निम्ति तपाईँ र म आज एउटै मानिस जस्तो हुन सकौँ। परमेश्वरले हामीलाई, हामीमा कुनै अर्को मन छ भने पनि परमेश्वरले आज आत्माको अभिषेक, अनि जसै हामी येशू ख्रीष्टको रगत र शरीरको मेषमा हामी सामेल हुनेछौँ प्रियहरू, अनि यो प्रभुको शरीर र रगतको मेषले पनि हामीलाई एउटै मानिस जस्तो बनाउनलाई सहायता गर्नुभएको होस्। हामी प्रार्थना गरौँ, प्रभु हाम्रो एमआई मण्डलीलाई हामीलाई एउटै मानिस जस्तो बनाउनुहोस्, एउटै मानिस जस्तो गरी हामीलाई एकत्रित गर्नुहोस्। प्रियहरू, कसले कहाँ विश्वास गरेर आएको भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। तपाईँ नेपालमा विश्वास गर्नुभएको हो कि तपाईँले अरबमा विश्वास गर्नुभएको हो कि तपाईँले चाहिँ मलेसियामा विश्वास गर्नुभयो अथवा कुवेतमा विश्वास गर्नुभयो अथवा साउदीमा विश्वास गर्नुभयो, अनि कहाँ कतारमा विश्वास गर्नुभयो, नेपालमा विश्वास गरेर आउनुभयो, कोरियामा विश्वास गर्नुभयो, त्यो ठुलो कुरा होइन कि तपाईँ र मैले येशूमा विश्वास गऱ्यौँ त्यो चाहिँ ठुलो कुरा हो। आमेन। तपाईँ र म येशूका हौँ भन्ने कुरा चाहिँ ठुलो कुरा हो नि। तपाईँ र म आज येशूको आराधना गर्ने आराधक हौँ नि। तपाईँ र म आज परमेश्वरलाई बलिदान चढाउन, प्रशंसाका, स्तुतिका, आराधनाका बलिदान चढाउनलाई तपाईँ र मलाई एउटा यस्तो वेदी चाहियो जसको निम्ति आज तपाईँ र म एउटै मानिस जस्तो हुनलाई परमेश्वरले आज एमआई मण्डलीमा आह्वान गर्नुभएको छ। अनि त्यसको निम्ति तपाईँ र म जुट्नु पर्यो। हामीलाई बाधा पुर्याउने, हामीलाई अवरोध पुर्याउने, हामीलाई एउटै मानिस जस्तो बनाउन नदिने र हामीलाई अलग गराउने सबै कुराहरू, ती विभेदका कुराहरूलाई हामीले निकालेर फाल्न सकौँ र परमेश्वरले हाम्रो बिचमा आफ्नो शक्तिले, आफ्नो आत्माको अभिषेक र उहाँको नियन्त्रणले तपाईँ र मलाई चलाउनु भएको होस्। हामी प्रार्थना गरौँ। अनि यो समय म क्वायर झुन्डलाई अगाडि बोलाउँदछु। हामी लगत्तै प्रभुभोजमा जानेछौँ। प्रभुभोजमा प्रवेश गर्नुभन्दा अगाडि आउनुहोस्, हामी आजको वचनलाई एकछिन मनन गरौँ। आजको वचनलाई एकछिन मनन गरौँ अनि आज हामी प्रभुसँग प्रार्थना गरौँ, प्रभु हामीलाई एउटै मानिस जस्तो बनाउनु। हामी यो विषयमा प्रार्थना, प्रभु हामीलाई एउटै मानिस जस्तो बनाउनुहोस्। आउनुहोस्, हामी हाम्रा आँखाहरू बन्द गर्नेछौँ। हाम्रो आज सुनेको वचनलाई हामी मनन गरौँ अनि हामी प्रार्थना गरौँ। परमेश्वर बाबा, हामी तपाईँको सामने आउँदछौँ यो समयमा अनि हामी प्रार्थना गर्छौँ। परमेश्वर बाबा, हामीले जुन वचन सुनेका छौँ, जसरी इजरायलीहरू प्रभु अगुवाहरूको आह्वानमा उनीहरू एउटै मन भएर एउटै मानिस जस्तो भएर भेला भए अनि उनीहरूले प्रभु वरिपरिका मानिसहरूको विभिन्न किसिमको डर र त्रास उनीहरूलाई अवरोध भए तापनि उनीहरूलाई त्यो कुराले रोकेन, किनभने उनीहरू एउटै मानिस जस्ता भएका थिए, उनीहरू एउटै मनका भएका थिए, उनीहरूको दर्शन एउटै थियो, उनीहरूको भिजन एउटै थियो, उनीहरूको प्रभु सबै कुराहरू एउटै लक्ष्य र उद्देश्य राखेर परमेश्वरको मन्दिर निर्माणको निम्ति, परमेश्वरको वेदीको पुनर्स्थापनाको निम्ति उनीहरू जम्मा भएका थिए। अनि त्यो कुरामा तपाईँको शक्ति र सामर्थ्यले अगुवाहरूलाई दिनुभएको त्यो प्रभु आत्मिक अथोरिटीमा अनि विश्वासीहरू त्यो प्रभु ओ प्रभु त्यहाँ इजरायलीहरूले जनाएको त्यो सहमतिमा तपाईँले तिनीहरूको बिचमा काम गर्नुभयो।
अनि तिनीहरूद्वारा तपाईँ परमेश्वर न त बलले न शक्तिले, तर तपाईँ परमेश्वरको आत्माले प्रभु जसै यरूशलेमको मन्दिर तपाईँले पुनर्निर्माण गर्नुभयो, आज हामी प्रार्थना गर्छौँ परमेश्वर बाबा, एएमआई मण्डलीलाई तपाईँको वेदी, तपाईँको मन्दिर निर्माण गर्नको निम्ति तपाईँले सक्षम गराउनुहोस्। त्यसको लागि हामीलाई एउटै मानिस जस्तो बनाउनुहोस्, हाम्रो बिन्ती छ। ओ परमेश्वर, जसै हामी प्रभुभोजमा प्रवेश गर्नेछौँ, तपाईँले हामीलाई अझ हाम्रो हृदयका गहिराईमा काम गर्नुहोस् र हामीलाई एउटै मानिस जस्तो भएर